लागि यो कायरता सुहाउँदैन, त्यसैले उठा हतियार, आइज मैदानमा।
नाटककार चन्द्रप्रसाद पाण्डेको लेखन रहेको नाटक अग्निचक्षु यही जेठ 16 गतेदेखि काठमाडौँको 32 पुतली स्थित शिल्पी थिएटरमा मञ्चन हुने भएको छ।
म नेपाल मण्डलकी छोरी हुँ। कहिले म कपास जस्ती कोमल हुन्छु भने कहिले म
साइलेन्ट एक्टको प्रस्तुतिमा मञ्चन हुने यो नाटक जीवित देवी कुमारीको विषयमा आधारित रहेको बताइएको छ। संस्कृतिभित्र लुकेका धार्मिक, सामाजिक, ऐतिहासिक तथा जीवन दर्शनका कुराहरू समेटेर नाटक तयार भएको लेखक चन्द्रप्रसाद पाण्डे बताउँछन्।
कुमारी देवीको यो निधारमा लगाइने यो टीका छ, रातो टीका र बीचको यो आज्ञा चक्र जो हामीलाई ज्ञानको एउटा नेत्रको रूपमा पनि मानिन्छ। त्यसकारण अग्निचक्षु भनेको पनि तेजिलो आँखा, जो ज्ञानको आँखा र नारी शक्ति र समृद्धिको पनि एउटा प्रतीकको रूपमा यो अग्निचक्षु भन्ने यसरी नामाकरण हामीले राखेका छौँ। यो चाहिँ ग्रुपले नै यो हुनसक्छ भन्ने एउटा डिस्कस भएर अनि त्यसपछि ड्राफ्ट गर्दै गर्दै रिहर्सल गर्दै जाँदाखेरि अनि त्यसपछि यो चाहिँ अलि उपयुक्त हुन्छ जस्तो लाग्यो र कन्टेन्ट पनि त्यसैसित सम्बन्धित छ। भित्री आँखा जो शक्तिशाली छ त्यस्तै चाहिँ अग्निचक्षु पनि, तेजिलो आँखा पनि त्यो ज्ञानको आँखा हो र समग्रमा एउटा यो समृद्धिको प्रतीकको रूपमा पनि रहेको छ।
फेरि मैले के मर्यादा नागेर?
तिमीले कसरी यस्तो हिम्मत जुटायौ मसँग यस्तो व्यवहार गर्न?
नमस्कार, म कलाकार कृष्ण भक्त महर्जन। यो अग्निचक्षु नाटक चाहिँ अब आउने 16बाट चल्दैछ शिल्पी थिएटरमा। नाटकको लागि दौडधुपमै छौँ। मैले चाहिँ एउटा राजाको रोल गरिरहेको छु। तर यो नाटक चाहिँ कस्तो छ भने नेवारी समुदायको नाटक हो। तर यो चाहिँ हामीले अलिकति भिन्नै तरिकाले गरिरहेको छ। त्यो भिन्न तरिका कस्तो भन्नुहुन्छ भने कथा नेवारी, सिन पनि नेवारी, बाजा पनि नेवारी, वेशभूषा पनि नेवारी, तर भाषा चाहिँ हामीले नेपालीमा गरेका छौँ। नेपालीमा गर्नुको पछाडि के भन्दाखेरि राम्रो चिज त नेपालीमा गर्दाखेरि सबैले बुझ्नु भएको हुनाले हामी चाहिँ नेपालीमा गरेका छौँ। नेवारीमा गरियो भने धेरै राम्रो, तर सीमित मात्रै दर्शक भएको हुनाले सबैले बुझोस् भनेर चाहिँ हामी नेपालीमा गरेका छौँ।
यस नाटकका परिकल्पनाकार तथा निर्देशक झकेन विशी हुन्। कुमारीको ऐतिहासिक विषयवस्तुमाथि नाटक बनाउन पाउँदा धेरै खुसी लागेको निर्देशक विशी बताउँछन्। अग्निचक्षुमा कलाकारहरू मन्जु श्रेष्ठ, सङ्गीता उराव, हेना नगरकोटी, कृष्णभक्त महर्जन, सबिन कट्टेल, श्रीशेष श्रेष्ठ, धीरज थापा मगर, शान्ता प्रजापति, राजेन्द्र डङ्गोल, चक्रप्रसाद पोखरेल, यरिका चौलागाई रहेका छन्।
अग्निचक्षु नाटकको पूर्व तयारीमा छौँ। तयारी लगभग लगभग अब हाम्रो सो आउने बेलै भइसक्यो। 16 गतेबाट नियमित मञ्चनमा जाँदैछौँ र तयारी गरिरहेछौँ। ठिकै छ, रमाइलो भइरहेछ, रमाइलो हिसाबले तयारी भइरहेछ। केटीहरूसँग माया प्रेमको झुटो नाटक गर्ने, प्ले बोय भन्छ नि, हो त्यो टाइपको क्यारेक्टर छ एउटा। अनि अर्को क्यारेक्टर एउटा वृद्ध मानिस जसलाई अलिअलि इतिहासको बारेमा केही ज्ञान छ। दुईटा क्यारेक्टर निर्वाह गरिरहेको छु।
नमस्ते, म चाहिँ हेना नगरकोटी। विगत 6.5 वर्षदेखि थिएटरमा आबद्ध छु अनि यो चाहिँ मेरो 8औं नाटक हो र शिल्पी थिएटरमा चाहिँ 6 वर्षपछि टेक्दैछु स्टेजमा नै एज एन एक्टर। एकदम खुसी छु।
तिमी प्रेमी हौ या को हौ मलाई थाहा भएन।
अब मात्रै हो नि त, डायलगभन्दा ठ्याक्कै अगाडि मात्रै हो।
अग्निचक्षुमा चाहिँ मेरो दुईवटा क्यारेक्टर छ, दुईवटा स्ट्रङ क्यारेक्टर छ। एउटा चाहिँ अष्टलक्ष्मी जो चाहिँ मेन क्यारेक्टर हुनुहुन्छ र अर्को चाहिँ मेजुलानी। विगतको टाइममा हिस्ट्रीमा चाहिँ नेपाल मण्डललाई जोगाउनलाई ठुलो हात भएको क्यारेक्टर। सो मलाई चाहिँ एकदम धेरै च्यालेन्ज छ, सबैलाई च्यालेन्ज छ, तर मलाई चाहिँ झन् ठुलो च्यालेन्ज छ। यो दुईवटा क्यारेक्टरमा डिफ्रेन्स देखाउनु पर्यो, दुईवटा क्यारेक्टरमा के चाहिँ डिफ्रेन्स छ भन्ने कुरालाई अडियन्सलाई बुझाउन सक्नु पर्यो होइन। मैले आफैले एक्सेप्ट गर्नु पर्यो पहिले सुरु त।
मेरो लागि चाहिँ एकदम गाह्रो छ र मजा पनि आइरहेछ। भर्बल कोल्ड वार छ, फिजिकल वार छ, सो मजा आइरहेछ। अनि सायद मेरो यो फर्स्ट नाटक जुनमा चाहिँ मैले मेन क्यारेक्टर गरिराखेको भएर पनि होला, अलिकति प्रेसर फिल चाहिँ भइरहेछ मलाई।
चिताइदारको भूमिकामा छु। चिताइदार चाहिँ जीवित देवी कुमारीको प्रपरली रेखदेख गर्ने मान्छे हो रे उहाँ चाहिँ हैन। अनि त्यो कुमारीको रेखदेख गर्ने मान्छेलाई चाहिँ चिताइदार भनिन्छ रे।
यो नाटकमा मैले दुईवटा क्यारेक्टर गरिरहेको छु जुन फरक नै छ। एउटा अहिलेको जेनेरेसनको केटी हो भने एउटा मिथकसँग जोडिएको देवीको क्यारेक्टर छ। अहिलेको जेनेरेसनमा जुन केटीको क्यारेक्टर गरिरहेको छु त्यो मास्टर्स पढिरहेछ, थेसिसको लागि चाहिँ दौडधुपमा छ। जुन थेसिस गरिरहेछ जुन सब्जेक्टमा त्यो चाहिँ कुमारी बेसमा रहेर त्यसकै सेरोफेरोमा रहेर काम गरिरहेछ होइन, खोजिरहेछ त्यो केटीको, त्यो कुमारीलाई बुझ्नको लागि भौतारिएको एउटा क्यारेक्टर हो।
नाटकमा सङ्गीत परिकल्पना तथा संयोजन अनुप तिमल्सिनाको रहेको छ भने अनुपसँगै प्रत्यक्ष सङ्गीतमा पूजा विश्वकर्मा, इन्द्रमान महर्जन, प्रतीक प्रजापति, ब्रोसिस ब्रोज महर्जन रहेका छन्।
अलिकति नेवारी कम्युनिटीको सेन्स पनि आउने गरेर अनि ट्रेडिसनल सेन्स पनि अलिअलि आउने गरेर र फुल्ली ट्रेडिसनलमा पनि नगइकन अलिकति अहिलेको यो मोडर्न टाइमलाई पनि कसरी जस्टिफाई गर्न सकिन्छ भनेर हामीले म्युजिकमा काम गरिरहेका छौँ। रमाइलो लाग्छ काम गर्दाखेरि, जति दुःख छ त्यो दुःखमै रमाउने हो वास्तवमा। अनि अब क्रिएसन गर्दै गर्दाखेरि यो क्रिएटिभ फिल्ड भएको भएर, आर्ट फिल्ड भएको भएर अनि हामी सधैँ इन्जोय गर्छौँ यो कामलाई, दुःख पनि गर्छौँ, समय पनि दिन्छौँ, रमाइलो पनि मान्छौँ।
यस नाटकमा कोरियोग्राफी जेडी तमुको रहेको छ।
म चाहिँ यो आचार्यको भूमिकामा छु होइन। यो कौमारीहरूलाई चाहिँ यो तरवार हस्तान्तरण गर्ने अनि त्यसमा चाहिँ अब एउटा मन्त्र उच्चारण गर्ने पनि छ होइन। सानो भूमिका छ तर एकदम रमाइलो लागिरहेछ।
अग्निचक्षु नाटकको सञ्चार संयोजक भिजन न्युज नेपाल रहेको छ।
नाटक भनौँ न हाम्रो तर्फबाट हैन, हामीले एउटा चाहिँ राम्रो छ भन्ने हामीले चाहिँ महसुस भएको छ। बाँकी राम्रो नराम्रो भन्ने कुरा त दर्शकको हातमा हो हैन। दर्शकले आएर यहाँ हेरिदिनु भयो भने दर्शकले के भन्नुहुन्छ त्यो दर्शकको कुरा रह्यो।
अब लेखक पनि हामीसँगै लामो समय शिल्पी थिएटरसँगै सहकार्य गर्नुभएको, शिल्पी थिएटरलाई यो रूपमा ल्याउनलाई उहाँको पनि चन्द्र पाण्डेको पनि ठुलो योगदान छ। त्यसै गरी झकेन विसी यहीँको शिल्पीबाटै उत्पादित विद्यार्थी, यहीँका दर्जनौँ नाटकहरूमा खेलिसकेको, त्यो भएर अनि अरू पनि कलाकारहरू जो शिल्पी थिएटरसँगै आबद्ध कलाकारहरू, यहीँबाट उत्पादन हुनुभएका कलाकारहरू पनि यो नाटकमा अभिनय गर्दै हुनुहुन्छ। त्यो भएर अब हाम्रो त पूर्ण रूपमा यो आफ्नै नाटक जस्तो भएको छ अहिले।
हामीले हाम्रो टिमले गर्न खोजेको काम, बनाउन खोजेको नाटक बनाएर हामीले प्रस्तुत गर्ने हो। अब आम दर्शकहरूले कसरी लिनुहुन्छ यसलाई, कतिको उत्साहपूर्ण र महत्त्वपूर्ण हिसाबले लिनुहुन्छ भन्ने कुरा भोलिकै दिनमा थाहा होला। विषयवस्तु पनि त्यस्तै छ, अब सबैलाई थाहा भएको तर धेरै कसैले खोजिनिधि नगरेको जीवित देवी कुमारीको चाहिँ उत्पत्तिको इतिहास विषयमा छ। अनि त्यो हिसाबले हेर्दा चाहिँ अलिकति यसपालि दर्शकहरूको पनि उत्सुकता, चाख अलिकति अरू विषयवस्तुहरूमा भन्दाखेरि पनि अलिक ज्यादा हुनुपर्ने हो भन्ने भित्री हाम्रो आश चाहिँ छ।
नेवारी संस्कृतिसँग सम्बन्धित हो, तर यसमा पुरै नेवारी नेपाल भाषा बोलिएको छैन। कतै कतै चाहिँ नेवारहरूले आफ्नो नेपाली भाषा बोल्दा बोल्दै पनि आफ्नो भाषा काहीँ काहीँ मिसिन्छ। त्यो चाहिँ नाटकको ब्युटीको लागि पनि र नेचर बस पनि त्यो निस्किने शब्दहरू चाहिँ मैले युज गरेको छु। छोटो छोटो शब्दहरू त्यो चाहिँ गरेको छु। र यो अग्निचक्षु गर्दा चाहिँ रमाइलो लागिरहेछ, मलाई डर पनि लागिरहेछ, किनभने सेन्सिटिभ टपिकलाई हामीले चलाएका छौँ होइन। धेरै होमवर्क हुन्छ हाम्रो, धेरै छलफल हुन्छ। डाइरेक्टर हाम्रो झकेन बेसी भाइसँग बसेर, इभन ड्रामाका लेखक चन्द्र पाण्डेजीसँग बसेर पनि, टिमसँग पनि हाम्रो सबैसँग छलफल हुन्छ, किनभने होसियार गर्दा गर्दै कहिले के मिस्टेक हुन्छ थाहा हुँदैन।
यो अब शिल्पी थिएटर 32 पुतलीमा छ। यसको चाहिँ आफ्नै नाटक घर छ, 200 सिट क्षमता भएको। यहाँ चाहिँ हरेक साँझ नाटक मञ्चन हुन्छ, नाटक सम्बन्धी प्रशिक्षण हुन्छ अनि हामीले प्रकाशनका गतिविधिहरू पनि गर्छौँ नाटक सम्बन्धी। त्यो बाहेक मञ्चमा नाटक हुन्छ र हामी बाहिर पनि धेरै पटक हामीले नेपाल यात्रा गरेका छौँ, काठमाडौँ बाहिर, त्यसपछि नेपाल बाहिर पनि नाटक मञ्चन गरेका छौँ। पूर्ण रूपमा हामी रङ्गमञ्चमा समर्पित छौँ।
म नाटक क्षेत्रमै लागेँ, नाटक क्षेत्रमै इन्जोय गरेँ र नाटक क्षेत्रलाई नै एउटा कर्म क्षेत्रको रूपमा बनाउने सिलसिलामा जोडिएँ। यो रिसर्च गर्ने क्रममा पनि जस्तो जिउँदो आकाश मैले 5-7 दिनमै तयार पारेको थिएँ भने यो नाटकको लागि मलाई झन्डै 4-5 वर्ष लाग्यो। किनभने त्यति बेला हाम्रो फर्स्ट ड्राफ्ट गराइसकेपछि सत्यमोहन जोशी, संस्कृतविद, नाटककार, नाटक निर्देशक होइन, शताब्दी पुरुष, उहाँले समेत यो मेरो यो नाटक अग्निचक्षु नाटकको स्क्रिप्ट उहाँले पढ्नुभयो, उहाँले केही गाइड पनि गर्नुभयो। उहाँले चाहिँ यसलाई छपाउनको लागि हतार नगर्नु होइन, मञ्चन मजाले गर्नुपर्छ भन्ने मलाई आशीर्वाद दिनुभयो। त्यसले गर्दा म आफ्नो एउटा रुचिको क्षेत्र भएको कारणले गर्दा म लागेँ। तर तपाईँले सोधेको प्रश्न जो राज्यले के गरेको छ, हो राज्यले खास यो आफ्नो संस्कृति कलाको संरक्षण प्रवर्धन गर्ने नीति बनाउनुपर्छ। यसको एउटा तपाईँको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन नीति बनाउनुपर्छ। राज्य, हाम्रो राज्य कहाँ छ भनेर खोज्नुपर्ने स्थिति छ। त्यसकारण धेरै ठाउँमा यो हामीले यो नाटक तयार पारिसकेपछि पनि धेरै ठाउँमा हामीले यो संस्कृतिमाथि यसरी हामीले काम गर्दैछौँ, तपाईँहरूले हेरिदिनु पर्यो, यो राज्यले गर्नुपर्ने काम हो भनेर धेरै ठाउँ चार्यौँ, तर सुनेको नसुने भयो। यद्यपि तपाईँको सरकारदेखि, तपाईँको केन्द्र सरकारदेखि प्रदेश सरकार, तपाईँको गाउँपालिका, नगरपालिका, वडा कार्यालयमा समेत संस्कृतिमाथि बजेट विनियोजन गरिन्छ, तर कस्तो ठाउँमा त्यो संस्कृतिमा छुटिएको बजेट प्रयोगमा आउँछ थाहा छैन। यो सृजनात्मक काम भनेकै के हुन्छ, कस्तो रिजल्ट आउँछ भन्नेमै एउटा मजा आउँदो रहेछ। सबैभन्दा पहिला मैले यो विषयवस्तुमाथि खोतल्दै जाँदा मजा आयो, त्यसपछि फेरि लेख्दै जाँदा मजा आयो, पछि सुनाउँदै जाँदा मजा आयो, पछि हामी समूहमा पढ्दै जाँदा मजा आयो। जब यसको एक किसिमको ड्राफ्ट तयार भयो, ड्राफ्ट तयार भइसकेपछि डिरेक्टर भाइसित झकेन हुनुहुन्छ, उहाँसितको एउटा अन्तर्क्रिया भयो। उहाँसितको अन्तर्क्रियापछि यसलाई कसरी यो पर्फर्मेन्स वाइज कसरी लाने त, एउटा स्क्रिप्ट एउटा तरिकाको लेखेको हुन्छ, त्यसलाई मञ्चमा उतार्दाखेरि कलाकारहरूलाई एउटा कम्फर्ट जोनमा कसरी लान सकिन्छ भनेर हाम्रो बिचमा एकदमै छलफल भयो, घनीभूत छलफल भयो। 10, 11, 12 बजीसम्म पनि हामी बसेर छलफल गर्थ्यौँ। अनेकौँ खालका तनावहरू पनि आउँथ्यो, तर त्यो तनावको बिचमा पनि रमाइलो भयो। अनि त्यसपछि हाम्रो दुईजनाको बिचमा, तिनजनाको बिचमा हामीले त्यो मञ्चनको लागि लायक बनाइसकेपछि त्यसपछि हाम्रो क्रु मेम्बरहरू, आर्टिस्टहरू पनि त्यसमा आउनुभयो, सङ्गीतका साथीहरू पनि जोडिनु भयो। हामीले सुरुमा रिडिङ गऱ्यौँ, रिडिङमा गइसकेपछि त्यसपछि क्यारेक्टर फाइनल गऱ्यौँ। क्यारेक्टरहरूले उहाँहरूले आफ्नो संवाद हेर्नुभयो अनि उहाँहरूले अनेकौँ जिज्ञासाहरू पनि राख्नुभयो होइन, मेरो कस्तो खालको क्यारेक्टर, उहाँले एनालाइसिस गर्नुभयो। त्यसपछि उहाँहरूको एउटा डायलगमा आउनुभयो, को एक्टरसित काम गर्नुभयो, ब्लकिङमा हामीले धेरै समय काम गऱ्यौँ। अनि त्यसपछि र यसको साथसाथै अब यो प्रोसेसको कुरा गर्ने भने हाम्रो भिजन नेपालका फाउन्डर म्यान हुनुहुन्छ हाम्रो चक्रप्रसाद पोखरेल, उहाँ र म यसको बजारीकरणको लागि पनि धेरै ठाउँ धेरै ठाउँ चार्यौँ। अहिले हामी शिल्पी थिएटर को गोठाले नाटकघर मा हामीले मञ्चनको तयारीमा छौँ। यहाँ म्युजिकका साथीहरू पुरै आफ्नो तरिकाबाट काम गर्दै हुनुहुन्छ। कोरियोग्राफीमा काम गर्ने साथीले पनि उहाँले कोरियोग्राफी सम्बन्धी सिपहरू सिकाउँदै हुनुहुन्छ। डिरेक्टरले अब कलाकारहरूलाई त्यस्तै खालको गाइड गर्नुभएको छ। सेटमा काम भइरहेको छ, प्रप्समा काम भइरहेको छ, अनि त्यसपछि दौडधुप चलिरहेको छ।
त्यही त, नाटक चाहिँ 16 गतेबाट छ, जेठको 16 गतेबाट। अनि हरेक दिन साँझ 5:30 बजे, शनिबार 1 बजे, मङ्गलबार चाहिँ हाम्रो शिल्पी थिएटर बिदा हुन्छ। सो नाटक हेर्न आइदिनु होला।